अनि के छ सर, के हो हाम्रो, के हुँदैछ खासमा?
के हुँदैछ, मान्छेहरू डिप्रेसनमा जाँदैछन्।
सबले डिप्रेसन भएर चाहिँ फ्रस्ट्रेट भएर चाहिँ मान्छेहरूको फ्रस्ट्रेसन चाहिँ पोखिरहेको थियो क्या त्यतातिर होइन।
किन पोख्नु र, गएर कतै केही गर्दा भइहाल्यो नि, टेन्सन किन लिनु होइन सुशाङ्क भाइ?
एकदम एकदम एकदम।
अनि सिन्धु त धेरै घट्यो त।
घटबड भनेको मार्केट त हो, त्यसरी लिनुपर्छ।
तपाईँले घटेर किन अन्त लास्टमा चाहिँ हजुरकै सेल देखाउँछ त किन?
अब के गर्ने, मिलाउनु पर्ने थियो फाल्ने।
सस्तोमा पनि कस्तो मिलाउनु पर्ने हुँदो रहेछ खेलाडीहरूले, हामीलाई त के हो यस्तो कुरै हुँदैन।
अब के गर्ने त यार, मिलाउनु पर्यो भने त फाल्नु परिहाल्यो नि।
साँच्ची भनेको साथीहरूले अब हामीले पनि होल्ड गर्दा कहिले
तपाईँ 22 सेलमा 15,000कै फरक छ है कृष्णजी।
भन्दा भन्दा जम्मा सरको त होल्डिङै देखाउँदैन त सर, अनि जम्मा उहाँ 1 लाख पनि देखाउँदैन, के हो?
1 लाख भन्दा बढी भोलि म्याचिङ गर्नुहुन्छ नि तपाईँले, 1 लाख राख्छु, त्यो म राखिहाल्छु, बाँकी तपाईँले लिनुहुन्छ।
होइन मतलब भनेको मैले होइन,
यो त कुरै भएन, अब त्यो यो पनि होइन त्यो पनि होइन, अनि कसरी हुन्छ भन्नुहोस् त?
होइन मैले सोधेको मात्र हो कि खासमा चाहिँ।
तपाईँले यो सोधेको होइन नि, तपाईँले त स्योर सर्ट भन्नु 1 लाख पनि होल्डिङ देखाउँदैन तपाईँको भनेर भन्नु भनेको।
होइन लाइक मान्छेहरूलाई होइन, हामीलाई नै पनि अब लाइक हुन्छ नि।
मेरो सुन्नु नि, मेरो होल्डिङमा नजानुहोस् है, मेरो 1000 पनि होल्डिङ छैन। ल अब यसरी जाऊँ है, तर सिन्धु राम्रो हुन्छ, बा कुरै सिद्धियो नि।
सक्यो सर, राम्रो चाहिँ हुन पर्यो, हामीसँग होल्डिङसँगको सवाल भएन होइन।
अनि
कहिले हो त?
एसएपिडिबिएल को धेरै छ रिस्क त एसएपिडिबिएल वालालाई बढी छ नि अहिले मेरो।
एसएपिडिबिएल त हजुरको धेरै नै देखाउँछ, त्यही भएर पनि सोधेको।
त्यसमा रिस्क बढी छ नि त।
खोइ के हो के हो बुझ्नै सकिएन। अनि
यस्तै सबैले बुझिदियो भने त कामै सिद्धियो नि, हाम्रो कामै छैन नि।
800 समथिङमा देखेको मार्केट बन्द हुँदा त सास कतिमा पो देखाएको थिएँ। त्यही त, अनि के हो के हो, कुरै बुझ्न सकिएन सर। अनि के हो त जोशीमा चाहिँ बात देखाएको फेरि।
बिचरा साथीहरू जोशीवाला आज 1 वर्षदेखि वेट गर्दैछन्, 6 महिनादेखि। म उनीहरूलाई उद्धार त गर्नु पर्यो नि।
ठिक छ ठिक छ, उनीहरूको पनि उद्धार गर्नु अनि सिन्धुको पनि छिटै उद्धार होला भन्ने आशा हो हाम्रो।
पक्कै पनि सिन्धुवालाले चिन्तै गर्नु पर्दैन, 2-3 महिना पर्खिनुहोस्, हेरिहाल्नुहुन्छ। ठिक छ।
त्यही त, ठिक छ सर, ठिक छ, अब ठिकै त होला नि।
अब उपाय पनि छैन, ठिकै भन्नु पर्यो, त्यो बाहेक अप्सन पनि छैन।
जानु न मर्नु न बाँच्नुको अवस्था ल्याएर तनाव मात्र भयो भने।
यसलाई यसरी बुझौँ।
दाइ सबैले सिन्धु मासतिर कतिसम्म पुग्ला भने तल चाहिँ कतिसम्म आउँछ होला?
तल पनि थाहा छैन यार, तल त तपाईँहरूमाथि डिपेन्ड गरेको छ, म माथि होइन। मेरो त 5-10 हजार कम 22 सेल कम बेसी होला, त्यति होला, तर डिपेन्ड तपाईँहरूमाथि छ। र यो के गर्नु भनेर जुन भनिन्छ नि, यही हो, हुस्न की चक्की चली एक दाना फस गया, तुम फसे तो क्या फसे दिल नवाब सारा जमाना फस गया।
वाह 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 वाह।
र यहाँ AB6777 आउनुभयो आफ्नो एनालाइसिस लिएर, 600 आउला। हेर्नुहोस् यो अर्जुनजीले पनि 600 लेखिदिनु भएको छ। यिनीहरू हुन् जो मान्छेहरूलाई कसैले पनि सुन्दैन, सुन्ने भए यिनीहरूकै लाइफमा जान्थे। 300 पनि आए। अरे रामा, यो 5 रुपियाँको पण्डित भन्दा पनि खतरनाक छन् यिनीहरू।
नमस्ते गुरु।
नमस्ते हजुर,
हो, स्टक कसरी छान्ने बताउनु न।
तपाईँ मार्केटमा हुनुहुन्छ?
हुनुहुन्छ छु।
अहिले मार्केटमा पैसा इन्भेस्टेड छ?
हजुर, ओ एक दुईवटा किनेर राख्यो।
कति के के किन्नु भएको छ?
एपिआई र सिन्धु।
एपिआई र सिन्धु।
हजुर।
दुखी हुनुहुन्छ होला, गाह्रो छ होला, साह्रो छ होला।
त्यति किनेको स्टक चेक गर्न आउन, त्यति जे पाए त्यही किनिदिएको मैले।
ल जे सम्भव जे सम्भव।
गाह्रो बताउनु न सर, कसरी छान्ने यो स्टकहरू बताउनु न।
यस्तो गर्ने, इन्की पिङ्की पङ्की।
त्यस्तै गरेको गुरु, त्यस्तै।
आजभोलि त त्यही चलेको छ यार बजारमा।
इन्की पिङ्की र यहाँ बम अस्सी पुगेछ।
80-90 पुगेछ। चोर लगा ताला, चोर निकल के भागा, गाजा आयो त्यही किनिदिने।
हजुर हजुर। सर अहिले आइपिओ परेको थियो एमआइसीको होइन, अब कति पुगेर आयो सकेत लाग्यो 1000 1500को।
1500 कहाँ, आज त 2300-2400 होला।
आज 2300 छ, 23,000।
बेच्नु भएन आज?
हजुर हजुर, 1500 घट्यो, 24,000 थियो, 1500 घट्यो। अहिले 2300 छ, 2300।
बेच्नु भयो कि भएन आज?
आज बेचेन, होल्डिङमै छु म। हजुर।
ल भोलि फर्स्ट आवरमा झ्याप झ्याप।
त्यो बेचेर सिआरएमएल किन भाइ?
ल भइहाल्छ। ए एउटा ओमेगा पनि छ।
ए तृष्णाजीले सिआरबीएल किनेछ।
गुरु सुन्नु न, ओमेगा पनि छ मसँग। ओमेगा।
तृष्णाजी भन्नुहोस् नि।
त्यस कृष्ण होइन कि म तेजस्वी हो।
तेजस्वी
ए
हामी त तेजस्वीलाई चिन्दैनौँ, त्रिसना दिजूलाई मात्रै चिन्ने हो।
होइन, तृष्णालाई चिन्छौ यार।
तपाईँहरू झुकिनु भयो कि क्या? म तेजस्वी हो।
अनि कहिले किनेछौ?
दाइ हाइवे पावर अहिले अवस्था कस्तो छ हाइवे पावरको?
ए कति कति खुल्ला छन्, कति बन्द भइसके?
ए उसको बताउनु न, यो चायलको।
कसको?
यो चायल।
HRL
हजुर
हाई क्याप छ तपाईँको, गाह्रो छ, बेच्दा हुन्छ।
हजुर हजुर। ओमेगा पनि पऱ्यो सर मेरो।
ओमेगा राख्नु होला
ल ल,
है।
हुन्छ हुन्छ।
ल
दिपेन्द्र सर, जोशी कति पुगेपछि सेल गर्ने हो?
हजुर। शशाङ्क भाइ, मलाई त डनको बहिनी आयो जस्तो लाग्छ यार।
हजुर दाइ। जोशी अब अलि तल आएपछि दुई चारवटा खाएपछि सर्किट
तिमीलाई याद छ आइसिएफसी डनले पनि किनेछ, तेजस्वीले पनि किनेछ।
ल मेरो नाम लिस्ट लेखाउनु दिपेन्द्र सर, देखाउनु होइन।
एकै दिन
आइसिएफसीमा लिस्ट निकाल्नु, मेरो नाम रहेछ भने म फेरि अर्को 5-6 हजार किता सिन्धु किनिदिउँला।
तिमीले आफै भनेको थियौ यार मैले किने।
कहाँ धेर किनेको थिएन नि, अलिकति किनेको बेचिसक्यो मैले।
होइन, जति किने नि किन्न त किन्नु भएको थियो नि त, त्यो भन्न खोज्नु दाइले।
बढ्छ भनेर किनेको 500 कि कतिमा किनेको थियो मैले, 592 कि 93मा किनेको थिएँ, त्यत्तिकै किनेँ
नमस्ते दिपेन्द्र सर।
जोशी छ कि छैन?
मैले।
जोशी
जोशी छ
कतिमा किनेको?
कतिमा किनेको भन्दा पनि कतिमा बेच्ने त्यो चाहिँ भन्नु न।
दाल में काला है कि पूरी दाल काली है?
तर धेर छैन सर, थोरै छ।
मुझे लगता है पूरी दाल ही काला है भाई।
सिआरबिएल पनि छ होला त्यसो भए।
यार मेरो त 100 कि कति थियो, फालिदिइसकेको घाटामा। 200 थियो क्या, धेर थिएन।
सिआरबिएलमा पनि घाटा भएछ?
225मा किनेको अनि 2100मा बेचेको। ए 2225मा किनेर 2100मा बेचेको।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
200 मात्र थियो, 200।
अनि अहिले नकिनेको?
अब त मसँग पैसै छैन।
नमस्ते दिपेन्द्र सर।
नमस्ते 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 हजुर।
आज चाहिँ एउटा दुईटा स्टक छान्न चाहिँ खोजेको थिएँ, अपी र एचआई के अरे तेरिका अरुण भ्याली के पो छ एएचपिसी, ए त्यो चाहिँ अर्डरै क्यान्सल भयो, अलि लो प्राइसमा राखेको थिएँ, तिनीहरू लिँदा ठिक होला
जे हो मैले भने inky panky ponky your father is a.
होइन त?
डङ्की।
हजुरसँग अब कन्भर्सेसन चाहिँ अहिले अब 2-3 दिनदेखि मात्रै भएको छ, अब हरेक कोड हजुरको बुझेको छैन नि त, के हो कि पङ्की भनेको।
अहिले बुझ्नु पर्दैन, जे ठिक लाग्छ त्यही गर्ने हो, किन्ने हो, जे मन लाग्छ त्यही।
त्यस्तो खालको बजार छ अहिले।
हामी जस्तो लस खाएपछि बुझिन्छ भाइ, स्ट्रङ भएर नाम पनि स्ट्रङ रहेछ।
यो यस्तो छ के,
बुझिहाल्नुहुन्छ आफै।
स्ट्रङले हल्लाउँदा हल्लाउँदा हाम्रो त यो भूकम्प आउँदा आउँदा हाम्रो त ज्वरो पनि हल्लिसकेको छ। स्ट्रङ कति दिन स्ट्रङ रहने हो हेर्दैछ।
सिओआरबिएलमा तागत छ कि छैन सर?
सिआरबिएल त होला 10-20 हजारको कतै पुग्ला कहिले न कहिले,
कहिले न कहिले।
6 महिनामा कहिले न कहिले
देर है अंधेर नहीं।
हेरौँ होइन। अरू साथीहरू
सर सप्तकोशी अझै कति दिन सेल गर्नुहुन्छ?
यार एउटा कुरा भन न, यो मनको कुरा हो के, कुनै केटी मन लाग्यो भने कति दिन तपाईँले माया गर्नुहुन्छ भन्ने जस्तै भयो कि।
700 नि आउँछ क्या हो सप्तकोशी?
अब जबसम्म मन लाग्छ फालिदिने हो,
लङ टर्म भनेर कति बेललाई भन्नुभएको तपाईँले?
त्यसलाई बुझ्नेले बुझ्नु पर्यो,
6 महिनाभन्दा माथि हो कि 1 वर्षभन्दा माथि हो?
त्यो बुझ्नेले बुझ्नु पर्यो।
यता सप्तकोशीबाट जोशीमा आउँदा हुँदैन?
म त सल्लाह दिनु,
मैले बिहान पनि सोधेको थिएँ तपाईँलाई।
मैले त्यस बेला पनि होइन भनेकै होला,
हजुर त्यही भन्नुभयो।
म सल्लाह चाहिँ दिनु।
दाइ नमस्कार दाइ।
नयाँ पैसा छ भने जोशीमा लगाउनुहोस्, तर अल्ट्रा लो क्याप फालेर जोशी किन्नुलाई मैले सपोर्ट गर्न सक्दिनँ।
हजुर 700 नै आउला जस्तो भइसक्यो सप्तकोशी।
के भयो त? अच्छा, म प्रश्न गर्छु उल्टो तरिकाले। एसएपिडिबिएल को कुरा गर्दै हुनुहुन्छ नि हजुरले,
हजुर हजुर।
आज कति 800 छ,
800 छ, 799 होला।
त्यही त, 900मा बेचिदिनुहुन्छ,
900मा त बेच्दिनँ नि, 1200मा किनेको।
1000मा बेच्नुहुन्छ?
1200 नपुगी त बेच्दिनँ भन्ने छ।
बेच्नुहुन्न भने 700 आओस् वा 500 आओस्, तपाईँलाई के मतलब?
घटेर 500 नै पुग्छ कि भन्ने हल्लाहरू पनि सुनेर डर लागेको नि।
500 कसैले तपाईँलाई दिन्छ भने 550मा डिल गरिहाल्नुहोस्, 10% बढी दिएर।
एकतालि एनएफएसमा पनि यस्तै भन्नुभएको थियो नि त।
अब एभ्रिडेको अलग सिचुएसन हुन्छ। आज म जुन एनालाइसिस गरेर आएको छु आजको हिसाबले गरेर आएको छु, भोलि tomorrow can be a different day. अचानक इन्डिया पाकिस्तानको वार सुरु भयो, अचानक बन्द भयो, अब चल्नु नै पर्थ्यो भनेर म बोल्छु, तर चल्दैन, के गर्नु र?
मलाई यति चाहिँ भनिदिनु, 6 महिनालाई लङ टर्म भन्नुभएको कि 1 वर्षलाई भन्नुभएको हो नि?
हजुर,
6 महिनालाई लङ टर्म भन्नुभएको कि 1 वर्षलाई लङ टर्म भन्नुभएको हो?
त्यति भनिदियो भने त क्वेसन पेपर हातमा दिने हो नि यार,
हुन्छ सर, त्यसो भए एक्स्ट्रा पैसा भयो भने चाहिँ जोशीतिर जाँदा हुन्छ नि।
पक्का। ल यो नवीनजीले ठिक लाग्छ, 300 आउँदा पनि म बेच्नेवाला छैन, कुरै सिद्धियो नि। अरू साथीहरू बोल्दै।
हेलो दाइ नमस्कार दाइ।
नमस्कार
हेलो हेलो दाइ नमस्कार दाइ।
हजुर, नमस्कार हजुर, नमस्कार नमस्कार।
दाइ यो के अरे, यो वरुण चाहिँ कस्तो छ दाइ? यो वरुण चाहिँ के पाइपलाइनमा पनि छ, 1:1 के के छ, यो के रहेछ हौ खासमा, कस्तो छ यसको?
खोलाको पैसा खोलामै जाने हो, अरू त कहाँ जान्छ।
हजुर त्यही त।
प्रमोटर सेयर अनलक छ, म तपाईँलाई वरुणको बारेमा भनिदिन्छु होइन। हुन त जोशीको पनि प्रमोटर सेयर अनलक हो, तर धेरै भइसक्यो र त्यसको अब स्क्याटर्ड भइसक्यो कि होइन।
हजुर
वरुणको तपाईँको 54 लाख किता छ बजारमा, र
हजुर हजुर।
1:1 पाइपलाइनमा पहिला जोशीको आउँछ, त्यसपछि धेरै तल छ वरुण है। सो अहिलेको लागि वरुण ठिक छैन है। अरू साथी
सर यो चाहिँ यो प्रभु इन्सुरेन्स लिमिटेड नै सर प्रिन्ट।
बाबा यिनीहरू राम्रो छन्, तर अब बुल आयो भने चल्छ, नत्र चल्दैन, त्यति हो।
Thank you दाइ।
आज भोलि खेलाडीको मार्केट भइसक्यो कि खेलाडीले जुन चलाउँछ त्यही चल्छ, खेलाडीले चलायो भने चलाएन भने चल्दैन, त्यति हो। सिम्पल तरिकाले बुझौँ है साथीहरू।
हस् दाइ, हजुर ठ्याक्कै हजुरले त्यसमा देखेँ अनि त्यसपछि चाहिँ मैले पनि जोशीतिर यसो गएँ, अब खै के छ हजुरको कृपा।
जसरी एभरेज गर्दै रखेको बल्ल काम लाग्यो, अब भोलि बेच्ने, आजसम्म 12, भोलि फालिहाल्नु होला मिलनजी।
दाजु जय सियाराम।
ए जय सियाराम प्रिसुजी।
अनि होइन, हजुरमा भर त छ नि एससिपिटिबिएल लानुहुन्छ भन्ने, तर यसरी डाउन लिएर आउनुभयो कि हजुरले 3 सर्किट 4 सर्किट लाउन त त्यसपछि गाह्रो भयो भने त हाम्रो रेन्जमा पुग्दै पुग्दैन नि। त्यति विधि पनि नउ गर्नु न, सेल नगर्नु न, वेट गरिदिनु न बरु।